दुःख र सुखको संगम रैछ जिन्दगानी, हाँसो र आँसुको संगम रैछ जिन्दगानी। दुःख र सुखको संगम रैछ जिन्दगानी, हाँसो र आँसुको संगम रैछ जिन्दगानी। निरन्तर बगिरहने निर्मल गंगा जस्तै लाग्ने, जन्मदेखि मृत्युसम्मको यात्रा रैछ जिन्दगानी, जन्मदेखि मृत्युसम्मको यात्रा रैछ जिन्दगानी। यति बेला लक्ष्मी गौतम शर्मा युट्युब च्यानलमा कार्यक्रम सहयात्राको अर्को श्रृङ्खलाको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई न्यानो साहित्यिक नमन टक्र्याउन चाहन्छु। साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका लक्ष्मी गौतम। समादरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा भगवानको कृपा बर्सियोस् भन्दै कार्यक्रम सहयात्रालाई अगाडि बढाउने अनुमति चाहन्छु। हजुर सहयात्री मित्र, हामी साहित्यका विभिन्न पक्षमा दोहोरी खेल्दै कार्यक्रम सहयात्रालाई अगाडि बढाउँदै आइरहेका छौँ। हजुर, धेरै साथीहरूले सहभागिता जनाउनु भएको छ कार्यक्रम सहयात्रामा। धेरै साथीहरूले आफ्ना सिर्जना पठाइरहनु भएको छ फेसबुक मेसेन्जर अनि जिमेलको बाटो गरेर। हजुर सहयात्री मित्र, यसै गरी हजुरहरूको सल्लाह सुझावको पनि म निरन्तर अपेक्षा गरिरहेकी छु। हजुरहरूका अमूल्य सल्लाह सुझाव अनुसार नै मैले आउँदा कार्यक्रमलाई परिवर्तन गर्ने बाचा पनि गर्न चाहन्छु यति बेला कार्यक्रम सहयात्रा मार्फत। हजुर सहयात्री मित्र, यस्तै यस्तै रमाइला कुराकानी गरौँला, दुःख सुख बाँड्दै कार्यक्रम सहयात्रालाई अगाडि बढाउँला। यति बेला भने हाम्रो कार्यक्रम सहयात्रामा एकजना सहयात्री मित्र आइसक्नु भएको छ हामीसँगै यात्रा गर्नको लागि। यति बेला राम खत्रीज्यू आउनुभएको छ। हजुर, राम खत्रीज्यूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। राम खत्रीज्यूले सकुशल कार्यक्रममा उपस्थित हुन पाए। यसरी कार्यक्रममा सहभागिता जनाउन पाएको खुसियालीमा हजुर लगायत सम्पूर्ण दर्शक श्रोताहरूलाई एउटा साहित्यिक कोसेली लिएर आएको छु भन्दै मेरो हातमा राखिदिनु भएको छ। हजुर, अबको यात्रा हामी राम खत्रीज्यूको साथमा रहेर अगाडि बढाउनेछौँ र उहाँले ल्याउनु भएको साहित्यिक कोसेली म यति बेला तपाईँ सामु राख्न चाहन्छु। पर्दछ फुल्न सिर्जना फूल प्रकृति डालीमा, उषाको किरण गोधुली छाया त्यो पुष्प लालीमा। पर्दछ फुल्न सिर्जना फूल प्रकृति डालीमा, उषाको किरण गोधुली छाया त्यो पुष्प लालीमा। कोइली गाउने डाँफेले नाच्ने त्यो मेरो रानी वन, पुर्खाको चिनो सकेनौ साँच्न निष्ठुरी तिम्रो मन। कुलीन घरमा कलङ्क पस्यो द्रव्य प्यारो भो, वीरताको चिनो यो चन्द्र सूर्य जोगाउन गाह्रो भो। दुष्टको पाउ नराखिदेऊ सुनको यो थाली, अन्तिम युद्ध लडेर हेर्छौँ बचाउँछौँ यसपालि। दुष्टको पाउ नराखिदेऊ सुनको यो थाली, अन्तिम युद्ध लडेर हेर्छौँ बचाउँछौँ यसपालि। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु मित्र राम खत्रीज्यूलाई। देशभक्ति यानि कि राष्ट्रियताले भरिएको अति सुन्दर असाध्यै मार्मिक कविता लिएर आउनुभएको रहेछ। हजुर मित्र रामजी, यति बेला नेपाल आफै राष्ट्रियताको लडाइँमा छ। साम्राज्यवाद र विस्तारवादको हस्तक्षेप सुगौली सन्धिदेखि कायम रहनुले यो लडाइँ चलिरहेको छ। नेपाली जनता उनीहरूको हस्तक्षेप अन्त्य गरी नेपाललाई स्वाधीन राष्ट्रमा बदल्न चाहन्छन्। यसैलाई नेपाली राष्ट्रियताको लडाइँ भन्न सकिन्छ। यसै सन्दर्भमा हजुरले लेख्नुभएको कविताको जवाफ हाम्रो यो भेटघाटमा, यो यात्रामा मैले यसरी दिने कोसिस गरेकी छु। सुनका बाला झुल्ने तराई हिमाल हिरासरी, दुश्मनले गिद्धे नजर लाउँछ घरिघरि। सुनका बाला झुल्ने तराई हिमाल हिरासरी, दुश्मनले गिद्धे नजर लाउँछ घरिघरि। हराभरा हुनुपर्ने उजाडिँदैछ प्रकृति किन, प्रकृतिकै धनी आज बेसहारा बन्दैछ खै किन। रातो र चन्द्र सूर्य जङ्गी निशान थियो हाम्रो, वीरहरूको रगतले सिन्चिएको सुन्दर देश हाम्रो। राष्ट्रियताको सवाल छ, एकजुट भई उठौँ है नेपाली, ज्वालामुखी विस्फोट गराई दुश्मनमाथि जाई लागौँ है यसपालि। राष्ट्रियताको सवाल छ, एकजुट भई उठौँ है नेपाली, ज्वालामुखी विस्फोट गराई दुश्मनमाथि जाई लागौँ है यसपालि।
हजुर सहयात्री मित्र, हामी कार्यक्रम सहयात्रामा रहेका छौँ। हामी कार्यक्रम सहयात्रामा कविता, गजल र मुक्तकका साथमा अगाडि बढ्ने गरेका छौँ। यसै क्रममा आजको कार्यक्रमका दोस्रो सहयात्री मित्र हामी सामु उपस्थित भइसक्नु भएको छ। यति बेला यज्ञलाल सुवेदीज्यू आइसक्नु भएको छ हामी सामु। यज्ञलाल सुवेदीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। हजुर, यज्ञलाल सुवेदीज्यूले पनि कार्यक्रममा सहभागिता जनाउन पाएको खुसियालीमा हजुर लगायत सम्पूर्ण दर्शक श्रोताहरूलाई मैले पनि एउटा साहित्यिक कोसेली लिएर आएको छु भन्दै मेरो हातमा राखिदिनु भएको छ। हजुर, अबको यात्रा हामी सहयात्री मित्रद्वय राम खत्रीज्यू र यज्ञलाल सुवेदीज्यूका साथमा रहेर अगाडि बढाउनेछौँ। यसै क्रममा यज्ञलालज्यूले ल्याउनु भएको साहित्यिक कोसेली यति बेला म तपाईँ सामु राख्न चाहन्छु। जीवनको पहिलो शर्त सास हुन सक्छ, अनि मात्र सबथोकको आश हुन सक्छ। जीवनको पहिलो शर्त सास हुन सक्छ, अनि मात्र सबथोकको आश हुन सक्छ। जरुरी छ मनोशारीरिक रक्षा पनि, बाँच्ने आधार गाँस बास कपास हुन सक्छ। महामारी आउन सक्छ, असावधानी गरे अमूल्य जीवन पनि लास हुन सक्छ। जानी जानी किन जाने घरदेखि टाढा, बन्द कोठा पनि खुल्ला आकाश हुन सक्छ। प्राण रहे सब थोक देख्न भोग्न छ नि, सचेत नभए सबै नाश हुन सक्छ। संक्रमणको अन्तिम घडी कोही साथ हुन्न, प्यारो परिवार देश प्रवास हुन सक्छ। संक्रमणको अन्तिम घडी कोही साथ हुन्न, प्यारो परिवार देश प्रवास हुन सक्छ। उच्च मनोबलका साथ सजग बनौ बनौ, प्राणघातक भाइरस पनि हरास हुन सक्छ। जीवन मरण के रोज्ने हो हाम्रै हातमा छ, सबै बाँचे खुसीका साथ खास हुन सक्छ। जीवन मरण के रोज्ने हो हाम्रै हातमा छ, सबै बाँचे खुसीका साथ खास हुन सक्छ। सबै बाँचे खुसीका साथ खास हुन सक्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयात्री मित्र यज्ञलाल सुवेदीज्यूलाई। अहिलेको समय सान्दर्भिक गजल लिएर आउनुभएको रहेछ। हजुर मित्र यज्ञलालज्यू, मनुष्यले जीवनमा सोच्दै नसोचेको समय परिस्थिति देखा परेको छ यति बेला भनिन्छ। समय अनुसार परिस्थिति अनुसार चल्न सक्नुपर्छ। त्यसैले अहिलेको यो परिस्थितिमा घरभित्रै बस्नुपर्ने भएको छ। कोभिड-19बाट बच्ने सबैभन्दा ठूलो उपाय यही नै हो। अझैसम्म पनि औषधि उपचार पत्ता लागेको छैन, त्यसैले यो रोग लाग्नबाटै हामी बच्नुपर्ने हुन्छ। हजुरले गजलमा भने झैँ फेरि अर्को पाटो हेर्दा रात दिन दसनङ्ग्रा खियाउँदा पनि गाँसबास कपासको पूर्ति गर्न गाह्रो हुन्थ्यो भने यसरी घरभित्रै बसिरहँदा हातमुख जोड्नै समस्या पर्ने भयो। असाध्यै जटिल परिस्थितिमा छौँ आज मानव जाति। मित्र यज्ञलालज्यू, यो भेटघाटमा, यो यात्रामा हजुरको गजलको जवाफ मलाई यसरी दिन मन लाग्यो। कस्तो रोग आयो सुरक्षित बासको पो चिन्ता भो, कसरी जोगाउने एकमुठी सासको पो चिन्ता भो। कस्तो रोग आयो सुरक्षित बासको पो चिन्ता भो, कसरी जोगाउने एकमुठी सासको पो चिन्ता भो। यही चालले त मानव जाति हुन्छ मनोरोगी, बन्द घरमा गाँस अनि कपासको पो चिन्ता भो। अपनाऊ है सबैले सावधानी हर बखत, मरिहाले अल्पत्र पर्ने त्यो लासको पो चिन्ता भो। अवश्य सबै देख्न भोग्न पाउला यो प्राण रहे, सजगता नअपनाए हुने त्यो सत्यानाशको पो चिन्ता भो। उच्च मनोबलको साथ सजग हुनुपर्ने हो सधैँ, मनुष्यको आत्मबलमा आउने हरासको पो चिन्ता भो। अन्तिम घडीमा घर परिवार नै पराई झैँ हुने, संक्रमणको घडी कसरी गर्ने पासको पो चिन्ता भो। मृत्यु घुमे जस्तै लाग्छ जीवन वरिपरि, पल पलमा मर्दै जाने आशको पो चिन्ता भो। कस्तो भाइरस आयो सुरक्षित बासको पो चिन्ता भो, कसरी जोगाउने एकमुठी सासको पो चिन्ता भो। कस्तो भाइरस आयो सुरक्षित बासको पो चिन्ता भो, कसरी जोगाउने एकमुठी सासको पो चिन्ता भो, कसरी जोगाउने एकमुठी सासको पो चिन्ता भो।
हजुर सहयात्री मित्र, हामी कार्यक्रम सहयात्रामा रहेका छौँ। आज हामी कार्यक्रम सहयात्राको 12औं श्रृङ्खलामा रहेका छौँ। हजुर, कार्यक्रम सहयात्राको 12औं श्रृङ्खलामा हामीले दुईजना सहयात्री मित्र सँगसँगै यात्रा गरिसकेका छौँ र यति बेला हामीसँगै यात्रा गर्नको लागि आजको कार्यक्रमका तेस्रो सहयात्री मित्र हामी सामु उपस्थित भइसक्नु भएको छ। हजुर, यति बेला हामी सामु प्रकाश सुवेदीज्यू आउनुभएको छ। हजुर, प्रकाश सुवेदीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। हजुर, प्रकाश सुवेदीज्यूले पनि कार्यक्रम सहयात्रामा सहभागिता जनाउन पाएको खुसियालीमा एउटा साहित्यिक कोसेली नै लिएर आएको छु। यो कोसेली हजुर लगायत सम्पूर्ण दर्शक श्रोतालाई भन्नुभएको छ। हजुर सहयात्री मित्र, अब हामी कार्यक्रम सहयात्रामा राम खत्रीज्यू, यज्ञलाल सुवेदीज्यू र प्रकाश सुवेदीज्यूलाई लिएर अगाडि बढ्नेछौँ। यसै क्रममा प्रकाश सुवेदीज्यूले ल्याउनु भएको साहित्यिक कोसेली यति बेला म तपाईँ सामु राख्न चाहन्छु। ठेगानमा छैन मेरो मन कोरोना आएदेखि, बढिरहेछ यो मेरो धड्कन कोरोना आएदेखि। ठेगानमा छैन मेरो मन कोरोना आएदेखि, बढिरहेछ यो मेरो धड्कन कोरोना आएदेखि। दूरी 6 फिट गरी घरभित्रै बस्नुपर्ने अरे, यही मुगलान भएको छ मेरो आँगन कोरोना आएदेखि। साबुन पानी, सेनिटाइजर, मास्क अझै अरू खै के के आएछ यो चलन कोरोना आएदेखि। नजिक हुनलाई हात मिलाउन बन्द भयो सब, साथी हजुर हाम्रो भेट घट्यो झन कोरोना आएदेखि। मनको त्रास अनि बाध्यता आफ्नै ठाउँमा छ मेरो, भएछन् मेरा सबै साथीहरू परिवर्तन कोरोना आएदेखि। मनको त्रास अनि बाध्यता आफ्नै ठाउँमा छ मेरो, भएछन् मेरा सबै साथीहरू परिवर्तन कोरोना आएदेखि। धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयात्री मित्र प्रकाशजीलाई। असाध्यै मार्मिक गजल लिएर आउनुभएको रहेछ। हजुर प्रकाशजी, यति बेला कोरोना भाइरस रोगले विश्वलाई नै तनावपूर्ण वातावरण सिर्जना गरेको छ। पछिल्लो समयमा त प्रत्येक दिन लगभग 1 लाखको हाराहारीमा यो रोगका नयाँ बिरामी परिरहेको अवस्था छ। तर सारा वैज्ञानिक लागि पर्दा पनि औषधि अझ पत्ता लगाउन सकेका छैनन्। त्यसैले हजुरले गजलमा भने झैँ दूरी कायम गर्ने, घरभित्रै बस्ने, साबुन, सेनिटाइजर, मास्क प्रयोग गर्ने, सधैँ आत्मबल बढाउने गर्नुपर्छ, मनलाई सम्झाउन सक्नुपर्छ। हजुरलाई मात्र होइन, मलाई मात्र पनि होइन, सारा दुनियाँलाई जलत्रास छ यो समयमा। त्यसैले यो यात्रामा हजुरसँगै दुःख सुख बाँड्ने क्रममा मेरो तर्फबाट पनि एउटा गजल राख्न चाहन्छु यति बेला। मानव जगत सारा त्राही त्राही बनायो कोरोना, मानव जगत सारा त्राही त्राही बनायो कोरोना, संसारलाई लथालिङ्ग अनि अस्तव्यस्त बनायो कोरोना। लकडाउनको घेरामा मास्क लगाएर घरभित्रै बस्नुपर्ने, साथी आफन्तजनसँग नै भिन्न भिन्न बनायो कोरोना। खाउँ खाउँ लाउँ लाउँ बेलाको यो जिन्दगानी, साबुन पानी र सेनिटाइजरसँग रमाउने बनायो कोरोना। इष्टमित्र साथीभाइसँग रमाएका ती क्षण सम्झँदा, इष्टमित्र साथीभाइसँग रमाएका ती क्षण सम्झँदा आँखाभित्रै आँसु दर दर दर्किने बनायो कोरोना। आत्मबल बढाउनु पर्छ भन्छन् साराले भन्न त, तर मनमुटु थर थर थर्किने बनायो कोरोना। आत्मबल बढाउनु पर्छ भन्छन् साराले भन्न त, तर मनमुटु थर थर थर्किने बनायो कोरोना। हजुर सहयात्री मित्र, हामी कार्यक्रम सहयात्रामा रहेका छौँ। हामी कार्यक्रम सहयात्रामा कविता, गजल र मुक्तकका साथमा अगाडि बढ्ने गरेका छौँ। हजुरले लिएर आउनुभएको कविताको जवाफ म कवितामा, त्यस्तै गरी गजलको जवाफ गजलमा र मुक्तकको जवाफ मुक्तकमा दिँदै कार्यक्रमलाई अगाडि बढाउँदै आएकी छु। हजुरहरूलाई यो कार्यक्रम कस्तो लागेको छ, हजुरहरूको सल्लाह सुझावको आशा गरिरहेकी छु र हजुरलाई पनि हाम्रो कार्यक्रममा सहभागिता जनाउन मन लागेमा हजुरहरूको सिर्जना हामीलाई पठाउन सक्नुहुनेछ। आउँदा कार्यक्रममा अवश्य नै हजुरलाई मैले स्थान दिनेछु। र आज भने कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ हामी यति बेला। यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, तपाईँ समस्त दर्शक श्रोताहरूप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा आफ्ना सिर्जना सहित सहभागिता जनाएर हामीसँगै यात्रा गर्न आउनुभएका सहयात्री मित्रहरू राम खत्रीज्यू, यज्ञलाल सुवेदीज्यू र प्रकाश सुवेदीज्यूप्रति पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र आउँदो कार्यक्रममा अवश्य म तपाईँ सामु उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म आजको कार्यक्रमबाट यानि कि हजुरहरू माझबाट ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।